पर्दछ। धर्मनिरपेक्ष भनेको आफैमा परिभाषित शब्द हो। त्यसलाई तपाईँको चाहिँ फेरि व्याख्या गरिरहनु पर्दैन। आँखा भन्न साथ पर पर देख्ने चिज हो भनेर व्याख्या गर्नु पर्दैन। आँखा भन्न साथ देख्छ भन्ने कुरो मान्छेले बुझ्छ। त्यसले गर्दा धर्मनिरपेक्षतालाई गलत परिभाषाको त्यसलाई सच्याउनु पर्दछ, नम्बर 1। दोस्रो कुरो, फौजदारी विधेयकलाई कुनै सामाजिक ऐन अन्तर्गत राखिनु पर्दछ। 2, त्यो बाहेकका सबै कुरालाई र यो फौजदारी विधेयकलाई राष्ट्रिय ख्रीष्टियान महासंघले स्वागत गर्छ र यो कार्यान्वयन गराउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले भूमिका खेल्छ, यसले राज्यलाई सघाउँछ। यही प्रष्ट दृष्टिकोण हाम्रो।